प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सभामुखको राजीनामा कार्यभाग दिए जस्तो भएको भन्दै प्रष्ट रूपमा राजीनामा आउनुपर्ने जनाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले सभामुखमाथि गम्भीर प्रकृतिको आरोप लगाएको भन्दै स्पष्ट भाषामा राजीनामा दिई अनुसन्धानमा सहयोग गर्नुपर्ने जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कृष्णबहादुर महराले राजीनामा पत्रमा छानबिन प्रक्रिया नसकेसम्म भनिएको भन्दै उहाँले भाषाका विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। छानबिनका लागि एक वर्षसम्म लाग्यो भने संसद कार्यवाहकले चलाउने भन्ने उहाँको प्रश्न थियो। कांग्रेस प्रवक्ता शर्माले महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे सामान्य नागरिक सरह छानबिन गर्नुपर्ने समेत बताउनुभयो। उहाँले बाँके र तनहुँमा कांग्रेस नेतामाथिको आक्रमण नवमण्डलीय चरित्रको प्रकट स्वरूप भएको टिप्पणी गर्नुभयो।
तपाईँ कुनै व्यक्तिमाथि तपाईँले गरेको भरोसा तत्कालीन उनको विशेषज्ञता, उनको योग्यतामा केन्द्रित भएर तपाईँले गर्नुभएको हुन्छ। शान्ति प्रक्रियामा उहाँले राख्नुभएको, खेल्नुभएको भूमिका, उहाँको शालीन ढङ्गको इमेज त लाई केन्द्रमा राखेर गरियो नि। कुनै अन्तर्यामी भएर या कुनै त्यस्तो प्रविधिको आविष्कारबाट टाढाबाट दूरबीन लगाएर 2076 सालको असोजको 13 गते बेलुकी चाहिँ यो घटना हुन्छ भन्ने ढङ्गले हामीले त्यस बेला पक्कै गरेका थिएनौँ। त्यस कारण हामीले त्यसमा चाहिँ हामीले तत्कालीन सन्दर्भमा जे गरेका थियौँ त्यो एउटा जिम्मेवार प्रतिपक्षले संसदको सभामुख साझा ढङ्गले बनाउन् भन्ने मनोविज्ञानका साथ गरेका थियौँ। हामीले त्यस बेला गलत गरेका थिएनौँ। अहिले आइपुग्दै गर्दाखेरि त्यस बेलाको शालीनता आकर्षित भयो, अहिलेको सन्दर्भमा उहाँको बेगल चरित्र प्रस्तुत भइसकेपछि त्यसको लागि आकर्षित हुने धाराहरू नेपालको कानुनमा अलग ढङ्गले प्रष्ट ढङ्गले लेखिएका छन्। के हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो आग्रह यति मात्रै हो, कानुनको नजरमा सबै समान हुन्छन्, कानुनको नजरमा सबै बराबर हुन्छन्। कानुन त कारवाहीको प्रक्रियामा गएर निर्दोष साबित हुन पाउने अधिकार सामान्य नागरिकलाई पनि छ र दण्डित हुन पर्ने चाहिँ जिम्मेवारी बोध उच्च पदको मानिसलाई पनि हुन्छ। त्यसकारण कानुनले आफ्नो बाटो लिनुपर्छ, कानुन बमोजिम यो प्रक्रियाले अगाडि बढ्नुपर्छ। कानुनले के भन्छ भन्ने कुरा हामीले धेरै भनिरहने भन्दा पनि यो विषय पहिले नै प्रष्ट छ। उहाँले एक ढङ्गले मार्ग प्रशस्त गर्नुभएको छ, तर मार्ग प्रशस्त कसरी गर्नुभएको छ भने मार्गमा उभिएर गर्नुभएको छ। त्यसकारण त्यो मार्ग प्रशस्त गराउने सन्दर्भमा प्रतिपक्षले पनि अपिल र आग्रह सार्वजनिक रूपमा गर्छ, माग गर्छ र सत्ताको नेतृत्व गरिरहनु भएको जिम्मेवार नेतृत्व पङ्क्ति जो होला उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारीलाई अझै प्रष्ट ढङ्गले र नागरिकले बुझिने ढङ्गले सम्पादन गर्ने कुरा गर्न जरुरी छ। नेपाली कङ्ग्रेस पार्टीले उजुरीको सवालमा जे आयो, मैले अघि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु, कानुनको नजरमा सबै बराबर हुन्छन्। कानुनी राज्यमा कारवाहीको प्रक्रियामा गएर निर्दोष साबित हुने अधिकार पनि जनसामान्यलाई हुन्छ र कानुनी प्रक्रियामा गएर जेल जान पर्ने, दण्डित हुनुपर्ने, नियतलाई स्वीकार्नुपर्ने, आफ्नो कमजोरी बमोजिमको स्वीकारेर जानुपर्ने जिम्मेवारी ठुलालाई पनि हुन्छ। सभामुख र उपसभामुख भिन्न दलको हुनुपर्ने भन्ने व्यवस्था छँदै थियो। कायदे तर्कको आधारमा उहाँहरू चाहिँ अहिलेको सत्ताले चाहिँ कायदे तर्कको आधारमा सभामुख र उपसभामुख दुइटै राखिरहेको थियो र वर्तमान सभामुखज्यूको शालीनतालाई चाहिँ स्वीकारेर, भूमिकालाई स्वीकार गरेर हामीले सभामुखमा सर्वसम्मत गराएका थियौँ। तर उहाँको कार्यकालको समीक्षा गर्ने हो भने उहाँबाट त्यो ढङ्गको व्यवहार प्रस्तुत भएको थियो। उहाँ अहिले विवादास्पदको चाहिँ क्लाइमेक्समा पुग्नुभयो, तर यो सिरिज चाहिँ उहाँको चरित्रगत हिसाबले चाहिँ सुरुदेखि नै रोपिँदै आएको थियो। माघ 11 गते 2075 सालमा संसदमा जुन ढङ्गले व्यवहार प्रस्तुत भयो, बहुमतले शासन गर्न पाउने र बहुमतले निर्णय गर्न पाउने व्यवस्था हुँदाहुँदै प्रतिपक्षको बेन्चमा उभिँदा उभिँदै फरक मत राख्दा राख्दै जसरी संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गर्ने सन्दर्भमा उहाँको भूमिका भयो, अथवा काङ्ग्रेसका कतिपय सांसदहरूले बोल्दै गर्दाखेरि गगन थापाले बोलिरहेको बेलामा निर्धारित समयभन्दा अगाडि नै घडी उहाँको छिटो चलिएको प्रकरण होस्, या पछिल्लो समयमा पनि नेपाली काङ्ग्रेस पार्टीले सम्माननीय प्रधानमन्त्री कम्बोडियाको भ्रमणबाट फर्केपछि गुठी विधेयकको विषय चल्दै गर्दाखेरि पहिला प्रतिपक्षी दलको नाताले देशको चित्र पहिला राख्ने, त्यसपछि प्रधानमन्त्री बोल्ने उचित हुन्छ भन्दा भन्दै उहाँले प्रधानमन्त्रीलाई बोल्नलाई समय दिएर प्रतिपक्षी नेतालाई नदिएको घटना होस्। उहाँको 1.5 वर्ष सभामुखको कार्यकालको समीक्षा गर्ने हो भने उहाँले विवादास्पद प्रकृतिका विषयहरूलाई सम्पादन गर्नुभएको छ। हामीले त्यसैले भन्दै पनि आएका थियौँ कि सभामुखले वास्तवमा अघिल्ला सभामुखहरूबाट सिकेदेखि, अहिलेका राष्ट्रपतिले अघिल्ला राष्ट्रपतिबाट सिकेदेखि बोल्नेदेखि चल्ने ढङ्गसम्म हुन्छ भनेका थियौँ। त्यो व्यवहार उहाँबाट भइरहेको थिएन। त्यसैले अहिले समग्र उहाँको समीक्षा नै गर्ने कुरामा नजाउँ, तर अहिलेको विषय के हो भने ती राजनैतिक रूपमा भएका कमजोरीहरू विषय हुन्छन् जुन क्षम्य हुन सक्लान्। तर अहिलेको विषय भनेको के हो भने गम्भीर अनुसन्धानको दायरामा आएर एउटा जनसामान्यले जुन रूपमा चाहिँ कानुनी कारवाहीको प्रक्रियामा सहभागी बन्छ त्यो ढङ्गको बनाउने कुरामा रहनुपर्छ। दिनेदेखि अधिवेशनहरूको सम्बन्धमा टुङ्गो गर्ने भनेको छ। 6 महिनाभित्रमा समय सकिएका सबै भातृ सङ्गठनहरूले 6 महिनाभित्रमा अधिवेशन गर्नुहोला भनेर पार्टीले भनेको छ। 6 महिनाभित्रमा गर्न नसक्दै गर्दा जिम्मेवारी मुक्त हुने कुरा त्यसै।
उहाँले 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएपछि जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको चियापानको कार्यक्रम असोज 26 गते आइतबार कोजाग्रत पूर्णिमाका दिन गरिने जानकारी दिनुभयो।